यो अस्तिको आन्दोलनमा उहाँको त्यो उक्साएको भनेर के भन्छ अरे ऊ आएको छ के, उहाँलाई लगेर जानुपर्ने भयो। अस्तिको आन्दोलन थियो नि। आज बिहानबाट भात खाना खाएको छैन, दिउँसोको 2:47 गएको छ। आउनु न बसौँ केही खाएर जाऊँ भनेर भन्यो भनेदेखि कसैले पनि भो भन्ने होइन है।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
सेतो आउँछ भाइ। तर भन्ने बेला त अहिले फेरि काले भन्छ होइन। आज ल स्वागत छ तपाईँलाई। हामी अहिले फेरि अर्को एउटा सरप्राइजलाई जाँदैछौँ। आयुष दाई काठमाडौँ हुनुहुन्छ। काठमाडौँ भएको बेलामा चाहिँ यताउति पर्दाखेरि चाहिँ मैले सरप्राइज गरिरहेको छु। यो सरप्राइज मात्र हुने छैन, यो सरप्राइज हुनेछ एउटा के भन्छ अरे यादगार पल, अनि एउटा मायाको कोसेली, अनि एउटा सम्झना, अनि विदेशीमा भएको मान्छेले अथवा चाहिँ जहाँ कोही भएको मान्छेले एउटा मनले अर्को मनलाई जोड्ने काम हामी गरिरहेका छौँ। हामी आज पोखराको राम मन्दिर, के हो त्यो ठाउँको नाम के हो? हो आशिकी के अरे
कतातिर हो र खासमा?
ए राम बजार, राम बजार, राम बजार र राम मन्दिरभन्दा अलिकति तल जाँदैछौँ हो।
सरप्राइज नै थाहा छैन मलाई। सरप्राइज मात्रै भने दाइले, अब कहाँ हो ठाउँै भने।
र हामी त्यहाँ जाँदैछौँ। त्यहाँको आजको स्टोरी चाहिँ अलि इन्ट्रेस्टिङ छ, किनभने भर्खरै नेपालमा यो नेपालको ऐतिहासिक राजनीतिक कायापलट भएको यो अवस्था पनि हो। अहिले अन्तरिम सरकार चलिरहेको छ। अन्तरिम सरकार चलिरहँदाखेरि देश विदेशमा भएका नेपालीहरूले चासो दिइरहेका छन्, के हुने हो अब देशको अवस्था, देश साँच्चै नै परिवर्तन हुने हो अथवा अब आउने चुनावमा युवाहरूले नयाँ नेतृत्व लिनेछन् भन्ने पक्कै पनि भइरहेको छ। त्यो मानेमा हामीले अब आजको सरप्राइजलाई त्यसरी नै जोड्दैछौँ। देशमा भएका जेनजी आन्दोलनमा भएको तहस नहस, तोडफोड र आगजनी भइरहेको अवस्थामा देशले ठुलो क्षति पनि बेहोर्नु परेको छ। सँगसँगै परिवर्तन त रहि नै रह्यो। परिवर्तनका खातिर क्षति हुने त सामान्य नै हो। धेरैजनाको बलिदान पनि त्यहाँनिर चाहिँ जोडिएको छ, त्यसलाई हामी नकार्न सकिँदैन। सबैजना शहीदहरूको आत्माको चिर शान्तिको कामना गर्दै अब हामी लाग्छौँ यहीलाई नै भनेर आजको कथा विशेष रूपमा तयार हुँदैछ। हामीसँग यो केक छ, अनि डल छ, अनि त्यस पछाडि स्नेह स्टेसनको सरप्राइजको प्याकेज छ। दाइले अलि धेरै बोला है, तिमी अलिक कम बोल्यौ, अलि रमाइलो गर है भनेर भन्नुभएको थियो, अनि त्यो भएर आज यसो दिएको है। यहाँ आशिकी स्वागत छ है। हेलो चेक भन न,
हेलो,
हेलो भन न अझै।
सुने होइन?
अह
माइक त आफू लाउने नि।
ए त्यो हो। अब हामी यो सरप्राइजको प्याकेज लिएर पोखराको रामबजार जाँदैछौँ। त्यहाँनिर चाहिँ हामीले के के गर्छौँ हेर्नु चाहिँ आजको अलिकति बढी इन्ट्रेस्टिङ हुनेवाला छ। आज बिहानबाट भात खाना खाएको छैन, दिउँसोको 2:47 गएको छ। आउनु न बसौँ केही खाएर जाऊँ भनेर भन्यो भनेदेखि कसैले पनि भो भन्ने होइन है। हस् हुन्छ त नि, मन त थिएन भनिहाल्नु भयो भने झ्याममा खाएर हिँडिहाल्यो।
आवश्यकता मिलेन एनसेल जानुहोस् वा घर नजिकैको एनसेल पसल जानु। हेलो,
हेलो रेशमा,
हजुर
कता हुनुहुन्छ?
हजुर,
कता हुनुहुन्छ नि?
म घरमै छु।
घरमै हो? मम्मी त्यहीँ हुनुहुन्छ?
हजुर, को बोल्नुभएको? ए हजुर हजुर,
त्यो बाबाले नम्बर दिनुभएको थियो,
ए हजुर हजुर हजुर
थाहा पाउनुभयो?
हजुर हजुर, बाबाले भन्नुभएको थियो।
यसो हामी आउँदै हो।
हजुर।
कहाँनिर हो ठ्याक्कै भन्नु त? म यहाँ रामबजारको यो घले चोकबाट भित्र छिरेँ।
ए हजुर, यताबाट सिधै आउनु,
अँ
अनि यो राम मन्दिर छ, अनि राम मन्दिरहरू पनि सिधै,
अँ
अनि ठ्याक्क हिमालयन टाइगर छ क्या, त्यो ट्रेनिङ सेन्टर,
हिमालयन के?
Himalayan tiger training centre छ।
Himalayan tiger training centre.
हजुर, अनि त्यसको ठ्याक्क एक घर साइडमा।
एक घर साइड।
हजुर।
ए मम्मीलाई फोन गरौँ कि नगरौँ? त्यहीँ आए पछाडि भेटौँला है।
हुन्छ।
ल हस् हस्, ठिक छ है, कुरो ठिकै भइरह। ए ल,
लौ नमस्ते सबजनालाई है। यो चाहिँ फुलको बुके, अब यो चाहिँ पैसाको बुके।
फुलको बुके होइन, पैसाको भन।
मैले अघिबाट फुल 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 भनिरहेको
फुल फुल
पैसाको फुल उचेला केटा हेर।
पैसाको फुल।
तिमी
गाडीबाट झरेको।
ल यहीँ बस्दै गर है, आफू हाल्छ आऊ है, यो पनि लिएर आऊ है। तिन तला भनेपछि यही हो। जाऊँ बिस्तारै बिस्तारै यसरी लुकाएर खिचेर आउनु पऱ्यो, लुकाउनु पऱ्यो भाइ, अलग्ग यसरी लुकाएर यसरी लुकाएर यसरी खिच्नु पऱ्यो क्या, यस्तो नदेखिने तरिकाले है। यसोहरू कुकुर छ। को हुनुहुन्छ?
ए हजुर,
हजुर नमस्कार,
नमस्कार।
मिनबहादुर गुरुङको घर हो?
हजुर।
बोलाइदिनु न।
हुनुहुन्न।
हुनुहुन्न?
हजुर।
कहाँ जानुभयो?
के अरे बाहिर हुनुहुन्छ नि, किन होला?
कति कति टाढा? यो अस्तिको आन्दोलनमा उहाँको त्यो उक्साएको भनेर के भन्छ अरे ऊ आएको छ के, उहाँलाई लगेर जानुपर्ने भयो।
हजुर।
अस्तिको आन्दोलन थियो नि, अन्त अदालत सदालत फोडेको भनेर उहाँको पनि नाम आएको छ, त्यो भएर उहाँसँग बुझ्न आएको।
ए उहाँ त होइन, उहाँ त बाहिर हुनुहुन्छ नि, 2-3 वर्ष भइसक्यो
कहाँ बाहिर?
बाहिर।
उहाँले फोन गर्नुभएको रहेछ कि नत्र
खोइ त्यस्तो त थाहा भएन मलाई त।
होला, एकचोटि सोधिदिनु न।
हजुर। अब यतिखेर त अहिले सुतिराख्नु भयो, अहिले मिल्दैन नि त।
तपाईँको नाम चाहिँ के हो नि?
किन हो र खोइ त्यस्तो त हामीलाई के थाहा छैन नि त।
थाहा छैन नभन्नु न। अस्तिको आन्दोलनमा यता यो फोरेका छन् नि अदालतहरू यताउति सबै फोरेको, अनि उहाँले उक्साउनु भयो भन्ने कुरो आएको के।
हजुर। हजुर। खोइ को मिनबहादुर भन्नुभयो, झुक्किनु भयो कि के हुनुभयो?
मिनबहादुर होइन त रामबजार, छोरीको नाम रेशमा, तपाईँ जुना हो, अनि कसरी
हजुर। हजुर। खोइ अब त्यस्तो त थाहा भएन मलाई त। खोइ त्यस्तो त उहाँ जानुभएको 2-3 वर्ष भइसक्यो।
उहाँले उक्साउनु भएको रहेछ क्या, मान्छेलाई पठाउनु भएको रहेछ क्या, मान्छे लगाउनु भएको रहेछ क्या, त उहाँको नाम आएको छ क्या,
है होइन, खासै त्यस्तो राजनीतिमा त छैन नि त।
राजनीतिमा छैन।
छैन त्यस्तो त।
एकचोटि सोधिदिनु त,
उसमै हुनुहुन्न, अनलाइनमै हुनुहुन्न।
केमा अनलाइनमा हुनुहुन्न, के गर्ने त?
के गर्ने अब खोइ मलाई त्यस्तो कुरा थाहै छैन आजसम्म।
एकजना त जानु पऱ्यो नि त तपाईँहरू जो हो नि।
खोइ त्यस्तो थाहा छैन भाइ मलाई केही पनि।
अब यत्रो क्षतिपूर्ति त तिर्नु परेन, राज्यको संरचना सबै ध्वस्तै भयो। यसरी मान्छे पठाउने मान्छे लगाउने भनेपछि उहाँ बाहिर हुनुहुन्छ। ए अदालत फोर्दै केटा म बेर्छु भन्नुभएको छ क्या,
खोइ थाहा भएन त्यस्तो त मलाई त। त्यस्तो त थाहा छैन। हामी राजनीतिमा के जाने पनि छैन, उस्काउन पनि जाने छैन, हामीलाई के थाहा त्यस्तो
किन नजान्ने हो?
थाहा छैन हामीलाई त। थाहा छैन भाइ मलाई त।
मान्छेहरू सब यहाँ त पुरै बाहिरको
ल मोबाइल दिदी।
चलखेल छ भनेर भन्थे, उहाँहरूकै रहेछ क्या।
खोइ म त त्यस्तो हाम्रो त राजनीतिमा हिँड्ने खाले पनि होइन, गुरुङ मगर्ने कहाँ राजनीतिमा हिँडेर जान्ने सुन्ने।
यहाँ सबै गुरुङ मगरले नै हो झन्, यहाँ सबै गुरुङ मगरले नै हो झन् उक्साएको भने।
हजुर।
तपाईँको नाम, तपाईँको श्रीमान मिनबहादुर भन्ने साँच्चै नै हो नि होइन?
धेरै किसिमको हुन्छ नि मिनबहादुर, यो टोलमा कति छ कति छ आफ्नो हजुर
तपाईँ जुना हो नि? तपाईँ जुना हो नि?
होइन,
के हो त नि तपाईँ?
थाहा छैन हौ भाइ मलाई त्यस्तो कुरा त
थाहा छैन।
थाहा छैन हौ मलाई।
तपाईँको छोरीको नाम रेशमा भने होइन?
ए धेरै हुन्छ नि रेशमा सबै, अब मेरै छोरी रेशमा भन्ने त
तपाईँ जुना हो कि होइन भन्नु त?
ए त्यो कुरा हत्ता नपर्दा त्यस्तो नगर्नु है, मलाई केही थाहा नि छैन। अब फोनमा कुरा
हिँड्नु न तल, त्यहाँ गएर सुन्नु न, त्यहाँ गएर कुरा गरौँ, हिँड्नु।
नि भएन भयो, कुरा नगर्ने मलाई त थाहा छैन त्यस्तो कुरा मलाई त छैन हौ भाइ।
कहाँ त्यस्तो हुन्छ?
तपाईँको हुनुहुन्छ, मलाई के थाहा एक्कासी त्यस्तो भन्न कहाँ मिल्छ हो, मलाई थाहा छैन।
होइन, म त को भए तपाईँलाई ऊ नै भएन होइन, तर तपाईँ जुना हो कि होइन भन्ने
आज हुन पर्यो नि, को हो कसरी हो, म यस्तो दिदी यस्तो भन्नु पर्यो, अब हामीलाई के थाहा भने ए त्यस्तो भनेर थाहा हुन्छ हो।
सुन्नु न दिदी, सुन्नु न, म यस्तो हो, तपाईँको श्रीमानको नाम चाहिँ त्यहाँ उक्साउनेहरूमा आएको छ होइन, बुझ्नुभयो?
मलाई थाहा छैन, म त्यस्तो कुरा थाहै छैन मलाई।
त्यस्तो भनेर कहाँ हुन्छ? पख्नु एकैछिन, नत्र भने म फाइल मगाउँछु, म त्यहाँ सिग्नेचर गर्नु त लाग्नु परेन। तपाईँहरूकै परिवार रहेछ जस्तो लागिसक्यो।
थाहा छैन, त्यस्तो कुरा नगर्नु। अब हामी बुढासित नि सल्लाह गर्नु पऱ्यो के हो कसो
सल्लाह भन्ने नै होइन नि तपाईँ, कस्तो सल्लाह भन्ने हुन्छ र यत्रो क्षतिपूर्ति कसले तिर्छ त नि दिदी, यस्तो भनेर त हुँदैन।
होइन, हामीलाई थाहै छैन। अब मलाई के थाहा, अब के थाहा, हामी न रात दिनमा हिँड्छ न राजनीति जानेको हो, थाहा छैन हामीलाई,
त्यो फाइल लिएर माथि आऊ त, यहाँ सिग्नेचर त गराउनु पऱ्यो।
थाहा छैन मलाई। लो भन्नु मलाई त थाहा छैन भाइ,
त्यस्तो भने कहाँ हुन्छ?
थाहै छैन भाइ हामीलाई केही कुरा।
पढ्नु न,
अब मैले तपाईँलाई चिनेको पनि छैन,
मलाई त कहाँ चिन्नुहुन्छ त नि, यहाँ आउनु न
तपाईँ भित्रै जानु।
दिदी,
मलाई थाहै छैन त्यस्तो कुराहरू भाइ, मलाई थाहा छैन हौ। कहाँ मैले त्यस्तो सिग्नेचर गर्ने के गर्ने भन्ने कुरा हुन्छ, थाहा छैन मलाई, थाहा छैन।
सिग्नेचर त आउनु न, आउनु, होइन होइन, आउनु आउनु
भयो भयो भयो, म त केही गर्दैन, म त केही पनि गर्दिनँ, मलाई त्यस्तो कुरा थाहा पनि छैन। हामी राजनीतिमा हिँडेको नि होइन।
आउनु न। अब
भयो भयो, म त केही गरिदिने होइन, म त
जाउ त, जसरी लिएर आऊ मम्मीलाई।
बुढासित कुरा नि भएको छैन।
म एकछिन
बुढासँग कुरा गर्नु न एकचोटि।
भयो भयो, नगर्ने नगर्ने।
होइन जसरी नि मम्मी लिएर आऊ त,
तपाईँ यो हो
म फेरि यहाँ एकछिन खिच्दैछु कि
आउनु न।
म त यहाँ रामबजार हो कि यहाँबाट आउनु टाइम लाग्छ।
होइन, मलाई थाहा छैन क्या भाइ, त्यस्तो कुरा नभन्नु के। अब हामी बुढाबुढी दुई चार दिन कुरै नि भएको पनि छैन, के गर्नु भएको कसो गर्नु भएको, बाहिर हुनुहुन्छ नि त उहाँ त।
रामबजार कि रामबजार।
अनि कहाँ जे अब तपाईँहरूले मात्रै यहाँ
बाहिर भए पनि त्यस्तो उ गर्नु मिलेन नि त,
म बरु
गरिराखेर भन्ने कुरा त होइन नि त म त।
बाहिर भए पनि अब त्यस्तै उक्साउनु चाहिँ मिलेन। तपाईँ भए पनि जानु पऱ्यो हामीसँग, नत्र भने फाइलमा हामी हो भनेर सिग्नेचर गर्दैनौँ, हामी उ गर्छौँ।
मेरो नागरिकता
होइन होइन, हामी अब के
ए त्यो फाइल ल्याउ त,
हामीलाई थाहै छैन त्यस्तो कुरा।
म लिएर आउँछु है, पढ्नु। ल नि यहाँ सिग्नेचर गर्नु। ल ह्याप्पी बर्थडे दिदी,
अबे
तपाईँको श्रीमानले पठाउनु भएको हो।
अहिले भन्नुहुन्छ नि।
लौनुहोस् यो पैसाको बुके, तपाईँलाई कति माया गर्नु हुँदो रहेछ हेर्नु त। ल यहाँ बाहिर आउनु त, ल यहाँ केक पनि छ। ल फोन गर्नु त एकचोटि, अब फोन उठाउनुहुन्छ उहाँले। उहाँ अस्ति जेनजी आन्दोलनले गर्दाखेरि के भन्छ अरे, धेरै सरकारी संरचनाहरू तोडफोड भयो नि त, अनि उहाँलाई चाहिँ एकदमै दुःख लागेर चाहिँ योसँग भएर एउटा स्टोरी बनाइदिनु पऱ्यो, मैले गरेको हो भन्न लगाउनु पऱ्यो, मेरो बुढीले के भन्दो रहेछ भनेर भन्नुभएको थियो उताबाट दाइले।
हजुर हजुर हजुर,
अनि त्यस पछाडि अहिले यहाँ आएको त तपाईँ थाहा छैन कि थाहा छैन भन्नुहुन्छ। ल आउनुहोस्, ल ह्याप्पी बर्थडे। ल हेर्नु त, ल पैसाको, ओहो आमा है, कति छ यहाँ पैसा?
thank you है भाइ,
ल ठ्याक्कै पार्नुहोस् त, म तपाईँलाई केक उपहार दिन्छु।
हजुर ए थाहा पाउनु।
ल भन्नु त, गर्नु त। ठिक छ, उहाँले माया गरेर पठाउनु भएको यो जति भए पनि यो केकहरू पनि पठाउनु भएको छ, अनि अरू सामानहरू पनि छ।
हजुर
एकचोटि दाइलाई फोन गर्नु त के भन्नुहुँदो रहेछ?
र हजुरको स्वर त म त कुन पत्रकारको हो जस्तो नि लाग्यो म त, त्यसरी कस्तो कस्तो भयो कि हो।
ल हो र, डराउनु भयो?
देख्छ कि पहिला।
डराउनु भयो?
डराएँ नि म त त्यसरी।
थाहा छैन कि थाहा छैन भन्नुभयो, त्यही भएर। यहाँ भन्नु त ल, दाइलाई के भन्न चाहनुहुन्छ ल आफ्नो श्रीमानलाई?
अन्त म त्यसरी के भन्ने खोइ,
ल भन्नुहोस् त।
Thank you so much भन्न चाहन्छु होला नि है, कि के हो?
हो नि,
होइन हजुरको स्वर त के कुन पत्रकारको जस्तो लाग्यो, अनि म त के अब त्यस्तो म त बेसरी डर लाग्यो के।
हो झन् फोरेको के के भने है।
अँ
ल यहाँ यी तपाईँको यस्तो गिफ्ट छ।
त्यसरी डर लाग्यो म त।
आज के भन्छ अरे, कति वर्ष हुनुभयो भन्नु मिल्छ?
खै वर्ष त भन्नु मिल्दैन होला नि।
भन्न मिल्दैन।
हजुर
यो बाबु नानी आऊ त ल, रेशमा हो तिमी? ल बाबुको नाम सुशान्त।
सुशान्त। हजुर,
ल बाबालाई के भन्छु?
धन्यवाद छ मेरो आमालाई यति माया गरिदिनु भएकोमा।
ह्याप्पी बर्थडे मम्मी भन न।
त्यति हो। Happy birthday mummy.
ओहो ल एकचोटि कल गरेर त उठाउनु भन्छ, के गर्दै हुनुहुन्छ एकचोटि ल बोलाउँ त एकपटक। कस्तो डराउनु भएको है, अहिले त झन् निलै हुनुभयो।
अन्त नि म त होइन त्यस्तै भइरहेको नि त। अनि म त त्यसरी कस्तो कस्तो भयो क्या मन त।
थाहा पाउनु भएको थिएन तपाईँले?
अनि उहाँ पनि अब बाहिर हुनुहुन्छ नि त, अहिले घरमा नि हुनुहुन्न नि त्यस्तो नि भनेर म त
अब ल अब दाई
हेलो, नमस्कार हजुर।
नमस्ते, ल ह्याप्पी बर्थडे भन्नु त।
ल, बुढीलाई ह्याप्पी ह्याप्पी बर्थडे है, धेरै धेरै।
ल हेर्नु न यहाँ पैसै पैसा लिएर बस्नु भयो।
लडेर
म त खाना बनाउँदै।
ए ल भन्नु त, बोल्नु त, के भन्नुहुन्छ?
त्यो त हो के हो।
ल, आज तेरो जन्मदिनको धेरै धेरै शुभकामना, बधाई,
ल thank you so much तपाईँलाई।
happy birthday to you.
ल
ल यो बुकेहरू यो खाजाहरू सब ल्याएर छोडिदिएको छौँ है दाइ।
ल, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई होइन,
हजुर
तपाईँले दुःख दिए।
होइन ठिक छ। ल राम्रोसँग बस्नुहोस् है।
ए हस् हुन्छ।
ल ल नानी, ल हस्।
हजुर, धन्यवाद धन्यवाद।
ल यो केही पनि होइन है, उहाँले भनेर अनि त्यस पछाडि हामी आएको।
ए हजुर हजुर।
हस् ल ल यो गुडिया पनि राख्नुहोस्।
अन्त नि हजुरको स्वर त कुन पत्रकारको जस्तो लाग्यो म त। अनि एक मन त त्यता नि सोचिहालेँ कि अब के होला जस्तो त्यसरी त्यसरी कस्तो कस्तो भयो।
के हो त्यस्तै भएछ कि क्या हो भन्ने भयो होइन। हस् हस् हुन्छ, होइन हामी निस्किन्छौँ हो, ल लिएरै जान्छ।
अन्त पानीहरू यो
होइन यहीँ हामी त जुत्ता लगाएर आएको छौँ, यहीँ बाहिर बस्छौँ, यहीँ लिएर आउनुहोस्। दिदी टाइम लाग्छ भने भयो छोडिदिनु भयो, टाइम लाग्छ जस्तो लाग्यो।
हजुर घरको त तातो रहेछ कि भाइ, बस्नु न एकछिन हजुरहरू किन आएको ठाउँमा मलाई कस्तो
होइन त्यस्तो झुक्क्याउने मान्छे है।
बस्नु बस्नु न, आइहाल्नु। हजुरहरू यतै
हजुर मलाई देख्नुभयो भनेपछि
म त त्यो पत्रकार भाइको जस्तो जस्तो
त्यस्तै त्यस्तै
सुन्दै जाँदा त डर पनि लागेको।
हो है।
अन्त के नमस्ते है हजुरलाई। म त धेरै बोलेको अन्त नि कता कता त के अरे हेरिरहेको थिएँ कि म त त्यसरी।
खै खुट्टा हो।
त्यो म त त्यसरी मनमा नि भयो, त्यस्तै काम गर्दै त्यही पत्रकार त्यसरी कस्तो मनमा त्यसरी कता बस्नुहुन्छ पखाटै?
अँ उहाँ पर्स्याङ।
ए